के जुन अलिकति रहेछ नि है। टेन्सन अनि कान्छो छ। म त बेल थाल्दै दिदी हामी गयो भयो।
उता।
पालो नतिरेपछि कमाएर खान पाइन्छ त।
एकचोटि लगाए एक बानमा नि, एक बान दुईवटा तिनवटा पनि नहुने कि पालोहरू।
सिकार आयो बेला बसेर।
भयो।
भयो।
खुर्या खाया।
बाटो खाने रहेछ।
पालो
घरै सानो भयो,
फेरि बाज।
मात्रै हो पालो। फेरि यो डालोले खुल्न थाल्छ।
दुईचोटि भइसक्यो।
पालो भएन।
तिमीरा धुलो मुलो काहीँ नाइ।
डबा ल्याएर।
हुँदै हुँदैन।
भयो अब। घरैले मासु पक। एक झौ तान्नु कुचिया।
100 किलो पुग्यो।
त्यही त फालेको थियो।
कति भयो? 16।
राम्रो भए त हाल्छु अलिअलि, नत्र त म त हाल्नै जान्दिनँ। बिर्सेँ क्या मैले। छोरी छँदैछ, हाल्नै जान्दिनँ, बिर्सेँ। पहिला अलिअलि केटी भइगयो हाल्ने, बाट अलि चुल्ठो भइगयो। दुई कबिला दिएर कहिले त्यहाँबाट छोरी पहिला गएदेखि कान्छो अहिले अबेला भए चाहिँ रोटा हाल्ने, चेली रोटा हाल्ने। कोही गति किने हो, यहाँ ल्याएदेखि पनि धेरै खाएन।
पोहोर खाने।
बासमती भात खाने हो छाकाले।
कोही बेला
घर नआए अनि वहीँ सुन्नु अनि होसेन घुर्ले भन्नु घर नआए वहीँ सुन्नु भात नआउने।
क्या? अस्ति भन्थ्यो, धान काटेपछि पठाइदिएर त हुन्छ। ल, हाफ बिक्री गर्नु होला नि, एक कट्टा दिए अहिले। अब एक कट्टा छ, जुत्ता छ, पोहोर ल्याएको जुत्तै दिएन। कहिले दिने हो? अहिले के कमाइ दिनभरि बोइदिने। कता घरको माथिल्लो खलमा लगाइगयो, कता कहाँ साला चरा लगाइगयो भने उनीहरू चाहिँ अहिले कोरेर झर्न उदिन भन्नु गएन, हामी कोही कुटिन अड्यायो भने चाहिँ अहिले दाइन हुने त।
हामीमा त कुन
ताउली भए पनि हुन्छ, ताउलीले हाल्यो, पोहोर पनि पायो। मेरो पोहोर जोतै पनि अहिले पनि थिएन नि, त्यही मानो गिलो छ। त्यहाँ मुला मुला पिजे लाग्यो।
पोहोर त सही थियो, पोहोर त जोता बेसै। यो बिडी अहिले छल्लो पनि कुटीरो खोजेर छाचुरी।
तिनजना अनि बन्ती कान्छी हुन्छ।
प्रायः बर्तन त खा।
अरू देखाउनु।
पाखा गर्नु भएको। मैले त्यही खानाले त यहाँ पोल्यो।
मैले बुन्दाल खाएँ।
अरूलाई
सुन्दैन।
म त बेल थाल्दै दिदी। हामी घर भइहाल्थ्यो। वाह, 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 गएका छन्।
गएका छन्।
झोलाले त एउटा
अब खोबै दिन्छु म।
दादी अनि उयो मर्केर कन्ना जा बाग्रा।
पानी नखानु।
ल, अब चाहिँ हात खा। पालो खर्च गर्छु नि गर अब चाहिँ। हामीलाई त यति हो अब। ल, हजुरै आयो अनि।
हजार हुन्छ, एउटै।
धेरै यहीँ ल्याए, हप्ता ल्याएर छोरी आउने हुन्छ।
इन्डिया जाने बेरी गया, झन् अब बेली गइए हुन्छ सिलगढी ड्राइभर। यी लड्न लाग्यो अहिले यी दुईवटा।
अब माटो बोकेन। मेरो हराउने पर उहाँ गएका छन्।
त्यतैतिर माल पार पार्ने गरी नि यो कुरो। राति 12-1 बजेसम्म डर हुन्छ। 1 बजेदेखि अलिक बढी भलान लाग्यो भने बाख्रा दुध
भएर प्याउने। अनि यति भलाएन भनेपछि तपाईँको त्यत्तिकै राखिछाड्ने पनि हुन्छ, छोडिदिने हुन्छ। अनि भलाएन पानी भने प्याउनु हुन्न, बाली त 2-4 दिन लम्बिन्छ। पानी खाएन भने नि अनि
राति थाहा भएन खाएर रहेछ, बासो झलपै ल्याएर बसाल्यो। ठ्याक्क यस्तो ढुङ्गामाथि बसेछ, कस्तो ढुङ्गालाई त्यो ढुङ्गा ठ्याक्क यस्तो तलियार फर्केछ र मुन्टो यस्तो दोब्रिएछ, राति एकातिर धेरै बस्ने एकातिर मान्ने।
यो लुगा साफ ढुसी ओढ्ने प्लास्टिकहरू चिया अब ती पुरै च्यातिने हावाले यस्तो गरेर ओढ्नुपर्छ। ब्याग ब्याग हावा हान्यो भने पातलो प्लास्टिक गइहाल्छ। भइ अब यस्तै ओढाएर थियो, त्यो सब बचायो, 9 बजे गए। दुई मुलसामे बाहाली घोडी हान्न गएर रहेछन् दुई भिना हाला ती आया डाइबडे बासा भयो घर आएपछि माथि गाइया हुन्छ लाग्छ।
हजुर। सबदेखि दिमाग पागल त मेघ आयो बेला हिउँ आयो बेला हुन्छ। त्यही बेला केही नपाल्दा भन्ने चाहिँ ठिक।
त्यसलाई खासै
हजुर। हजुर, हिउँ परिसक्यो भने अझ मिठो हुन्छ।
खराब कुकुरले सेड्डे आएर हड्डी लागेको छ भनेर फेरि भएन। खराब हुन्थ्यो त्यस्तै मेघ आएन, अब भेडा बगाउनु पसेको रहेछ। वरिपरि भेडा भए माधव थियो भयो। त्यो कुखुराले यसले माथिबाट खेतिदियो, आएको तलबाट पट्टै गुज्रे हुँदैछ।
हजुर।
मोटो कस्तो हो क्या, अनि रात खाए हुँदैछ।
हजुर, रातो।
अनि यस्तो खुट्टा हान्ने हाम्रो यो बेला यो सिनो चर्चितै छ।
हजुर।
पुरै सिनो पकायो भने हुन्थ्यो, भिडियो हाल्यो हुन्थ्यो दिने। यही खाएर कट्टा छ, यो दुई दिन खाना राख्नु भने अहिले त कर्मचारीले गर्दा अलि ढिलो गर्दो रहेछ।
हजुर। माथिबाट त रकम दिइसक्छ, यहीँ गएर ढिलो गर्छ।
कर्मचारी अब कोही कहाँ बिदामा बस्यो भन्दैछ, कोही के भन्दैछ।
अनि तपाईँहरू गइसकेदेखि पानी परेर पछि अनि खोप
अब जोड्ने होला, ट्र्याक्टर ल्याउने भन्दा मलाई दिएन क्या छ, त्यसले चाहियो भाइले। अनि त्यस्तै अरू कहाँ हुन्छ उही हो। अब कृषि शाखा अब गाउँमा चाहिँ गाउँपालिकामा जोडिएको छ, त्यही साथै चाहिँ तपाईँको भयो भनेपछि त्यो गाउँपालिकाभरिको मान्छेले परीक्षण गर्न पाए बिस्तारै हुन्छ। त्यो माटो खासै परीक्षण गर्न त आफैले पनि सकिन्छ अरे कि। माटो गाँठो परेन त्यो एक नम्बर माटो हुँदो रहेछ। अनि माटोहरूमा चाहिँ झारपात भएर पनि तपाईँको धेरै बाहिर नफाल्ने, त्यो झारपात त्यही फालेपछि तपाईँ किराहरू हुन्छन् अरे, अनि किराहरूले बिस्तारै माटोतिर लिन्छन् अरे। अनि त्यो दुईजना हाते कस्तो अन्डाउने।
घरतिर अम्बाहरू पालौरा नलमी हाम्रै गाउँमा।
ए अन्त अनि बेसरै
हजुर,
ठिकै हो।
आफू त अनि आफू
यो त अब त्यस्तो काममा चाहिँ सरकारले पनि त कडा छ त काम, कसै कहाँ छ त हाल्नु न मिठो हुन्छ।
हजुर, अलि गुन्नुहुन्छ जस्तो लाग्छ, अलि त हल्का छरिदिनुहुन्छ।
त्यही अलिक पोकाउने।
हजुर हजुर।
भने यस्तो बुग्लो दाउनले पनि ठिक हुन्छ। अत्तर एकै दिन अत्तर छ भने निन लाग्थ्यो।
मैले त छडेको छु, मेरो बहिनी थलोभरि भाँगा बोटे नि यता त्यही भइरहेको छ।
हजुर।
जहाँ म बसेको छु उहीँ छ।
हजुर।
कस्तो आयो ठिमरा होइन, खतरा ठिमरा
हजुर, चाख्ने विचार गर्ने
ठिकै छ,
अलिकति
खाँदै गर न।
खाँदै गराउँदै खोर्सानी
नै
खुर्सानी त मार्छ।
खोर्सानी त अनि खतरा हुन्छ।
घरले रोटो आएर दिएको
रोटा हाल्दै पकाउँदै एउटाले खाँदै गर्ने।
ए हो,
त्यो गर्ने हो भने रोटा खुब मिठा लाग्छ, ताता रोटा।
रोटन रोटन।
खामल बोक्नु पर्दैन अरे, लेकतिर डुलेपछि एउटा भाँडा भए भइहाल्छ। किनभने मैले पालोर खाएपछि भइहाल्छ, नुन खुर्सानी बोक्नुपर्छ, अनि डाबाले पालोर छिटो हुन्छ। बोतलमा दुई बुट्टो पानी ल्याएर
एउटा मिठो लागेन जानु। यहाँ माथि ढाबा बस्ने हो भने रोटा उनिसै हुने।
चुला कति राम्रो
चुल्हा त्यसो अनि सब एउटा नै पुरा भारी हुन्छ, अझ उसो उसो त्यो भारी उठाइ पनि सक्दैन, पालो त्यो तल
तल। ए पाल्नेहरूको भिडियो दामी छ होइन, चौरी धुने
त्यो मान्छे।
मैले रोटा हाल्यो भनेपछि चार खाने मान्छे किन।
आफूले पनि अलि राम्रो हुन्छ। तर त्यो भिरमा अरे यो घानामा लाउनु पर्ने भने बुटमल मल पस्छ।
पस्छ।
सुर्ती खाना त्यहीँबाट सिकियो, पोहोर साल थाहा थिएन सुर्ती खान सिकियो।
हजुर।
के भन्नु, एक डन्डा चुरोट किन ल्याएँ भाइले, जस घाममै भेट दिएछ के।
त्यस्तै 9-10 बजे बसाल्यो, ए अब आराम गरिहाल्यो घुम्ने हो भने ठ्याक्कै त्यो कहिले सुत्या दिनँ त